हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ 종합평가 신청 गर्ने तरिका लिएर उपस्थित भएको छु। हुन त 사전평가, 중간평가 अनि 종합평가 신청 गर्ने तरिका लगभग चाहिँ सेम नै हुन्छ, तर बेला बेलामा अलिकति वेबसाइटहरू अपडेट भइराख्ने हुनाले छुट्टा छुट्टै फेङ्गाको छुट्टा छुट्टै भिडियो भयो भने हजुरहरूलाई पनि अलिकति क्लियर होला भनेर मैले यो भिडियो सुट गर्न जाँदैछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ है त।
सबैभन्दा पहिला हजुरहरूले गुगल क्रोम अथवा सफारीमा गएर keeptest.org भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी keeptest.org भनेर सर्च गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी फारो खागी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने अहिले खुल्न लागेको हाम्रो 종합 फेङ्गाको बारेमा थोरै जानकारी पनि दिएको छ। कतिजनाको लागि खुल्दैछ, कहिलेदेखि खुल्दैछ भन्ने कुरा चाहिँ यहाँ जानकारी दिएको छ। अनि हामीले यो फारो खागी भन्ने अप्सन चाहिँ जुन दिन हाम्रो 중간평가, 종합평가, 사전평가 खुल्दैछ त्यो दिन बिहान हामीले 신청 गर्न खोज्यौँ भने चाहिँ यसरी फारो खागी भन्ने अप्सन देखिन्छ, नत्र भने चाहिँ डाइरेक्ट हामीलाई लगइन गर्नको लागि अप्सन पनि आउन सक्छ। त्यसैले नझुक्किनु होला। 사전평가, 중간평가 अनि 종합평가 चाहिँ जुन दिन फेङ्गा 신청 खुल्ने भनिएको हो त्यो दिनको ठ्याक्क बिहान 9 बजे चाहिँ खुल्ने गर्छ। हजुरहरूले चाहिँ सकेसम्म समय मिल्छ भने चाहिँ बिहान 9 बजे भरेर ढुक्क हुन सक्नुहुन्छ, नत्र टाइम मिलेन भने चाहिँ हजुरहरूले खाना खाने बेलामा नत्र साँझतिर चाहिँ 신청 गर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ खुलेको केही समयमै भरिन्थ्यो भने आजभोलि चाहिँ अलिकति कोटा पनि बढी आउने अनि धेरैले चाहिँ अलरेडी पढिसकेको भएर त्यसरी खुल्ने बित्तिकै प्याक चाहिँ हुँदैन, त्यसैले टेन्सन चाहिँ नगर्नु होला। ओके, माथिपट्टि हेर्नुभयो भने चाहिँ 8:59 पनि भइसकेको छ। अब हामीले ठ्याक्क 9 बज्ने बित्तिकै यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गरेर बाँकी प्रोसेसको लागि अगाडि बढ्नेछौँ। हामीले क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ एउटा लगइन गर्नको लागि अप्सन आउँछ। त्यहाँ लगइन गरिसकेपछि 10 मिनटको टाइम पाउँछौँ। त्यो 10 मिनटभित्रमा चाहिँ हामीले मजाले 신청 गर्न सक्छौँ। माथि समय हेर्नुभयो भने चाहिँ 9 बजिसकेको छ। अब चाहिँ हामीले यो फारो खागी भन्ने अप्सनमा क्लिक गर्नेछौँ। फारो खागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी हामीलाई लगइन गर्नको लागि अप्सन आएको छ। हजुरहरूले आइडीमा चाहिँ आफ्नो आइडी अनि पासवर्ड, त्यसपछि तलपट्टि फोवान मुन्जा भनेको ठाउँमा चाहिँ त्यहाँ जसरी नम्बर लेखेको छ त्यही नम्बरलाई सेम राखेर लास्टमा रहेको लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने फेङ्गा छप्सु भनेर माथिपट्टि हेडलाइन देख्न सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने फेङ्गा खुबुन भनेर अहिले खुलिराखेको फेङ्गाहरूको बारेमा जानकारी दिएको छ। यहाँबाट चाहिँ हामीले कुन चाहिँ फेङ्गा 신청 गर्दैछौँ भन्ने कुरा चाहिँ राम्रोसँग ख्याल गरेर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले पिबिटी 종합 फेङ्गा 신청 गर्न जाँदैछौँ। त्यसैले यहाँनिर हेर्नुभयो भने पिबिटी 종합 फेङ्गामा पनि हजुरहरूले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा चाहिँ पिबिटी 종합 फेङ्गा यङजु भनेर लेखेको छ भने एउटा चाहिँ पिबिटी 종합 फेङ्गा खुइवा भनेर लेखेको छ। यो पिबिटी 종합 फेङ्गा यङजु भनेको चाहिँ हामीले 70 घन्टाको क्लास लिगेर 70 घन्टा क्लास कम्प्लिट भइसकेपछि दिने इक्जाम हो भने पिबिटी 종합 फेङ्गा खुइवा भनेको चाहिँ 70 प्लस 30 घन्टा अझै एक्स्ट्रा क्लास लिगिसकेपछि दिन मिल्ने इक्जाम हो। ओके, मैले चाहिँ 종합 फेङ्गाको नर्मलवाला 70 घन्टाको क्लास मात्रै लिगेको हुनाले यो पिबिटी 종합 फेङ्गा यङजु भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु। हजुरहरूले कस्तो खालको क्लास लिनुभएको छ, कति घन्टाको क्लास लिनुभएको छ त्यो अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। फेङ्गा सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने थुप्पेल फेरे थेसाङ यबु भनेर दुईवटा अप्सनहरू दिएको छ। एउटा चाहिँ ओ छ भने एउटा चाहिँ एक्स छ। हामीले चाहिँ एक्समा क्लिक गरेर लास्टमा रहेको थाउम दाङ्गे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। थाउम दाङ्गेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी फेङ्गा इल सन्थेक भनेर भनेको छ। यहाँबाट चाहिँ हामीले इक्जाम दिने डेटलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तल क्यालेन्डरमा हेर्नुभयो भने एउटा डेटलाई चाहिँ मधुरो कलरमा देखाएको छ। यसरी मधुरो कलरमा देखाएको डेट चाहिँ हामीले इक्जाम दिन सक्ने सम्भावित डेट हो। पीबीटी, छुङ्गानफेङ्गा, साजनफेङ्गा अनि छोङाफेङ्गामा चाहिँ एउटा मात्रै डेट हुन्छ भने सीबीटीमा चाहिँ दुई तीनवटा डेट हुन्छ। सीबीटीमा चाहिँ हामीले आफ्नो समय मिलाएर इक्जाम दिन जान सक्छौँ भने पीबीटीमा चाहिँ एउटा मात्रै तोकिएको डेट हुने हुनाले हामीले चाहिँ त्यही डेटलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, यसरी मधुरो कलरमा देखाएको डेटलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। इक्जाम दिने डेट सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ 2 नम्बरमा ह्वाछा मित सिगान सन्थेक भनेर लेखेको छ। हजुरहरूले कुन चाहिँ लटको इक्जाम सिन्छङ गर्न जाँदै हुनुहुन्छ यहाँबाट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले पीबीटी, साजनफेङ्गा, चुङ्गानफेङ्गा अनि छोङाफेङ्गा सिन्छङ गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ एउटा मात्रै अप्सन हुन्छ, त्यसैले जुन अप्सन छ त्यसैमा चाहिँ क्लिक गर्नुहोला। सीबीटी को कन्डिसनमा चाहिँ दुई तीनवटा डेट हुने हुनाले हजुरहरूले चाहिँ आफ्नो समय अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, यहाँनिर भएको एउटा मात्रै अप्सनमा चाहिँ हामीले सेलेक्ट गर्नेछौँ। ह्वाछा मित सिगान सन्थेक गरिसकेपछि तल 3 नम्बरमा हेर्नुभयो भने चाहिँ फेङ्गा छाङसो सन्थेक भनेर लेखेको छ। यहाँबाट चाहिँ हामीले इक्जाम दिन जाने ठाउँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ धेरै अप्सनहरू छ। हजुरहरूले चाहिँ आफूलाई जान नजिक हुने, आफूलाई पाइपर्ने ठाउँ चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ मेरो नजिक रहेको याङजु सजङ थ्याक्योमा सेलेक्ट गरेँ। हजुरहरूले पनि आफ्नो नजिक रहेको इक्जाम दिने ठाउँलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ लास्टमा रहेको थाउमदाङ्गे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। थाउमदाङ्गेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी हाम्रो पर्सनल डिटेल्स अनि भर्खरै हामीले सिन्छङ गर्न गइरहेको छोङाप फेङ्गाको बारेमा पनि सम्पूर्ण जानकारी दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने खेल्चे सुदान सन्थेक भनेर पेमेन्ट गर्नको लागि तीनवटा मेथड पनि दिएको छ। हामीले चाहिँ यो तीनवटा मेथडबाट छोङाप फेङ्गाको चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। हाम्रो छोङाप फेङ्गा दिए बापत तिर्नुपर्ने चार्ज चाहिँ 38,000 वन रहेको छ। यो तीनवटा मेथडमध्ये सबैभन्दा सजिलो भनेको चाहिँ खासाङ खेजुवा भन्ने मेथड हुन्छ। यो मेथडमा चाहिँ हामीलाई एउटा खाता नम्बर दिइन्छ। त्यो खाता नम्बरमा चाहिँ हामीले 24 घन्टाभित्र तोकिएको 38,000 वन पठाइदियौँ भने चाहिँ हाम्रो छप्सु कम्प्लिट हुन्छ। खासाङ खेजुवा भन्ने मेथडमा क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने ह्वानबुल खिजुन भोगी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसको लास्टतिर हेर्नुभयो भने चाहिँ एउटा चेक लगाउने अप्सन छ। त्यो अप्सनमा चाहिँ हजुरहरूले टिक लगाउनु होला। यति गरिसकेपछि लास्टमा रहेको खेल्चे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। खेल्चे हागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले राइट साइडको माथिपट्टि रहेको छन्छे थोङ्गुई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने यहाँनिर हामीलाई ब्याङ्क सेलेक्ट गर्नको लागि अप्सन दिएको छ। यो दिएको अप्सनभित्र हजुरहरूको ब्याङ्क पर्यो भने चाहिँ डाइरेक्ट हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ, नत्र थपोगी भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले आफ्नो ब्याङ्कलाई चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अनि ब्याङ्क सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हामीलाई इमेल राख्ने एउटा अप्सन दिएको छ। यो अप्सनमा चाहिँ हामीले इमेल राखेर हाम्रो पेमेन्ट भइसकेपछि नोटिफिकेसन पाउन सक्छौँ। यसरी इमेल पनि राखिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, थाउममा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने छप्सुका छङसाङ जकुरो वाल्यो थोया सुम्निदा भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो पर्सनल डिटेल्स अनि भर्खरै हामीले सिन्छङ गरेको हाम्रो इक्जामको बारेमा पनि यहाँ सम्पूर्ण जानकारी दिएको छ। अनि लास्टमा हेर्नुभयो भने चाहिँ खेल्चे नेयक भनेर हामीलाई एउटा खाता नम्बर पनि दिएको छ। हामीले सेलेक्ट गरेको ब्याङ्क अनुसार त्यही ब्याङ्कको एउटा खाता नम्बर यहाँ दिएको छ। यो खाता नम्बरमा चाहिँ हामीले तोकिएको 38,000 वन 24 घन्टामा चाहिँ पठाएर हाम्रो छप्सुलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। यहाँ दिएको ब्याङ्कको डिटेल्सलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्नुभयो भने पछाडि हजुरहरूलाई पेमेन्ट गर्दाखेरि सजिलो पनि हुन सक्छ। ओके, यति गरिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। वागिनमा क्लिक गर्ने बित्तिकै यसरी हामीलाई माई पेजतर्फ लिएर गएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने छप्सु वागिन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसको तलपट्टि हेर्नुभयो भने रातो कलरमा इन्कम थेगी भनेर लेखेको छ। हामीले छप्सु गरेको हाम्रो छोङ्गा फेङ्गाको पेमेन्ट गरि नसकेको भएर यहाँनिर इन्गुम थेगी भनेर लेखेको हो। अनि यसको तलपट्टि रहेको डेटलाई हजुरहरूले सेलेक्ट गर्नुभयो भने चाहिँ भर्खरै हामीले सिन्छङ गरेको 종합평가को बारेमा पनि यहाँ जानकारी दिएको छ। अघि हजुरहरूले पैसा पठाइदिनु पर्ने खाता नम्बरको स्क्रिनसट लिन भुल्नु भएको छ भने पनि यहाँनिर खाता नम्बरको बारेमा सम्पूर्ण जानकारी दिएको हुनाले यहाँबाट चेक गरेर हजुरहरूले पेमेन्ट गर्न पनि सक्नुहुन्छ। अनि यसको लास्टतिर हेर्नुभयो भने छप्सु छुइसो भन्ने अप्सन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। कुनै पनि कारणवश हजुरहरूले 종합평가 신청 गरिहाल्नुभयो तर इक्जाम दिन जान सक्ने अवस्था छैन भने यहाँनिर आएर हजुरहरूले क्यान्सल गर्न पनि सक्नुहुन्छ।
ओके, यसरी नै हजुरहरूले 종합평가लाई 신청 गर्न सक्नुहुन्छ। अनि 신청 गरिसकेपछि चाहिँ 24 घण्टाभित्रमा चाहिँ तोकिएको खाता नम्बरमा हजुरहरूले चाहिँ फेङ्गा दिँदाखेरि लाग्ने चार्जलाई चाहिँ पठाएर आफ्नो छप्सुलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि बेस्ट अफ लक हजुरहरूलाई हजुरहरूको इक्जामको लागि। See you in next video. त्यतिखेरसम्मको लागि बाई।